हाई अनि हेलो सबैजनालाई जय मसीह एन्ड नमस्कार। It's समीक्षा पन्त स्वागत छ तपाईँहरूलाई मेरो युट्युबमा अथवा समीक्षाको ब्लगमा। फेरि पनि मैले तपाईँहरूको बिचमा तपाईँहरूले हेरिसक्नु भएको छ, अगाडिको थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ म चाहिँ मेरो घर अथवा मेरो जन्मघरमा गएको थिएँ। तपाईँहरूले चाहिँ अगाडिको थम्बनेल हेरिसक्नु भएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आइसकेको छ जेठा बाजेको घर चाहिँ यस्तो भएछ साथीहरू। यो चाहिँ हाम्रो जेठा बाजेको घर चाहिँ सबै यस्तो भएर ढलेछ उहिलेको। यो मेरो पहिलाको मरुने ठाउँ है। अनि मेरो घर त पहाडको घर। अनि लै मेरो गाउँको घर, पहाडको घर, मेरो जन्म घर। म आइपुगेँ साथीहरू। आगो फुकेको रहेछ। अनि मेरो घर त यस्तो पो भएछ नि त। अनि लै बरै यो चाहिँ मेरो घरको धारा। अनि यो त मैले रोपेको फुल जस्तै छ त। यहाँ अलैँचीहरू थियो। अनि चाहिँ मेरो घरको वरिपरिको दृश्य साथीहरू। अनि कुखुराहरू पनि रहेछ। अनि त्यसपछि यो चाहिँ तलको टोयलेट। अनि यता यो के भन्छ दाउरा कटेरा यहाँ पनि रहेछ। अनि सुँगुर, अनि एउटा मात्रै रहेछ सुँगुर, बाँसघारी। अनि लै यी फाइनली साथीहरू यो चाहिँ मेरो खोटाङ जिल्लाको के भन्छ मेरो जन्म घर चाहिँ यो हो। म चाहिँ मेरो घर आइपुगिसकेँ। अनि आफ्नो घर चाहिँ जस्तो झुपडी नै भए तापनि मेरो घर भनेको चाहिँ मेरो घर साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। म आइपुगेको छु है त साथीहरू। बा अनि त्यसपछि चाहिँ हामी चाहिँ आइपुगेर पनि हामी चाहिँ चिया खाँदैछौँ। चेस गरौँ न तपाईँहरू भने त चेस। मेरो श्रीमान र म चाहिँ आएको छौँ। अनि बहिनी चाहिँ यहाँ चामल केलाउँदैछ। मेरो यो चाहिँ जन्म घर है साथीहरू, मेरो बाबा। त्यसरी फाइनली सबैजना भेट। माइली कान्छी साइली मात्रै छुटो, साइली मात्रै छुटो।
भिडियोमा कस्तो नराम्रो कालो आएछ हौ।
अनि त्यसपछि हामी सबैजना
यो छोरी मान्छे त कालो आएको छ नि, दाँत मात्र सेतो आएछ।
ल है साथीहरू, मेरो जन्मघर। मेरो मम्मी त भात खानु हुँदैछ। हाम्रो मेरो कान्छी बहिनी त हेर न यस्तो गरिरहेको छ। यो चाहिँ मेरो मम्मी। मम्मी यता हेर्दा मम्मी मम्मी। यो चाहिँ मेरो माइली बहिनी। अन्त यतातिर राखनारायण, अनि यतातिर चाहिँ म, हामी चारजना। तर विद्या मात्रै छुटेको छ क्या होइन साथीहरू। अब चाहिँ म यहाँ घरबाट जान लागेको। अब फेरि म अब अर्कै ठाउँ जान लागेको चाहिँ फेरि मेरो यात्रा सुरु हुन लागेको छ। फेरि म अरू ठाउँमा तपाईँलाई भिजिट गराउँछु। ओके फाइनली हामी पहिला यतातिर चाहिँ के अरे बारी थियो, मकैहरू अनि यताउति गर्ने। अहिले त जङ्गल भएर यस्तो भएछ साथीहरू, पुरै जङ्गलको उत्तिसघारी नै उत्तिसघारी भएछ क्या मेरो घर मुनि चाहिँ है। हाम्रो गाउँको पहिलाको घरहरू साथीहरू फाइनली। अनि चाहिँ अझै उहाँ पर जानुपर्ने छ हामी चाहिँ डाँडाको छेउमा। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो घरहरू चाहिँ यस्तो छ है बारीतिरको। हाम्रो देमा यहाँ हुनुहुन्छ र हाम्रो देमाको घर। अनि त्यसपछि र हामी चाहिँ यहाँबाट त्यो मेरो है।
यहाँ त पैसा रहेछ त।
अनि हामी चाहिँ अब यो हेलमेट कस्तो यो गाउँबाट चाहिँ अब हामी बिदा भएर साथीहरू फाइनली जान लागेको छौँ। अनि तपाईँहरूलाई चाहिँ अझ म गैरी गाउँ पुगेपछि पनि तपाईँहरूलाई देखाउँछु है साथीहरू। हामी चाहिँ यो गाउँबाट यात्रामा लाग्यौँ हामी दुईजना साथीहरू। अब हामी चाहिँ जाँदैछौँ यो गाउँलाई चाहिँ अब सियु भन्दै अब हामी लाग्यौँ यात्रा इन्द्रेणी पोखरीसम्मको है त साथीहरू। हामी चाहिँ यो बाटो आयौँ होइन, तर यहाँ चाहिँ दुईवटा बाटो छ है। तर कन्फ्युज के यो दुईवटा बाटोमा कता यता जाने कि उता जाने भन्ने कुरामा चाहिँ हामी चाहिँ अल्मलिएर चाहिँ म चाहिँ एउटै कपडामै साथीहरू एकदमै धेरै फोहोर हुन्छ है कपडा चेन्ज गरिराख भने, त्यो भएको कारणले यसमा भने ढुटो खासै टाँसिएको देखिएन, त्यस कारणले मैले यही कपडामा छु है त साथीहरू घर पुग्नेसम्म। यो समयमा चाहिँ बाइक घुमाउँदै उहाँ लु कस्तो अप्ठ्यारो क्या पहाडको बाटो त। ल साथीहरू, यो समय चाहिँ हामी यो घरमा आएको। गाउँको नाउँ चाहिँ गैरी गाउँ। गैरी गाउँको बजारैमा सहित गेटैमा भन्ने गीत थियो पहिला। समयमा केराउहरू देख्न सक्नुहुन्छ, केराउ। हामी चाहिँ जुन घरमा आएको थियौँ त्यो घर चाहिँ आइपुग्यौँ गैरी गाउँको। दलीमा फुलहरू, पहाडको घर, गमलामा फुलहरू कति मजाले रोप्नु भएको रहेछ। यता कोठाहरू, यता तल अलैँची बारीहरू पनि छ। गैरी गाउँबाट चाहिँ हामी साथीहरू अब जान लाग्यौँ। हाम्रो गैरी गाउँ भन्ने चाहिँ घामै ढिलो लाग्ने रहेछ र गैरी गाउँ बनेको रहेछ कि साथीहरू। सियु। हामी चाहिँ इन्द्रेणी पोखरीदेखिको चौरीहरू हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ सिमपानी बजार। धुलोको बाटो चाहिँ अब सकिनु लागिसकेको छ, यस्तो धुलै है। त्यो चाहिँ हामी बङ्सिला घाटको बाटो आएको थियौँ भने आज चाहिँ हामी रसुवाघाटको सुनकोसी पुल तर्यौँ। चटपट उठेछ त, पानीपुरी र चटपट। साथीहरू, हाम्रो चाहिँ खोटाङ पुगेर आउँदै गर्दा बाइकको हालत चाहिँ यस्तो भइरहेछ, टायर फुटेर है। अनि हाम्रो बाइक त साथीहरू यस्तो भएको छ है। साथीहरू, फाइनल्ली चाहिँ मेरो चाहिँ भ्लगलाई अब म यतिकैमा इन्ड गर्न चाहेँ। किन भन्दा चाहिँ बाइकको टायर चाहिँ बिग्रेको थियो क्या, अनि त्यसपछि बनाएर पनि अनि हामी चाहिँ हाम्रो घर आइपुगिसकेको छौँ साथीहरू। अनि मेरो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो होला। र म चाहिँ आजको भिडियोलाई यतिकैमा इन्ड गर्न चाहेँ साथीहरू। फेरि पनि अर्को भिडियोमा म भेट्ने बाचाको साथ तपाईँहरूसँग अहिले छुट्न चाहेँ साथी। Bye bye.